चाहिँ यहाँ बसेर चाहिँ अब विभिन्न क्रियाकलापहरू गरेको भन्ने र त्यसका अनुसन्धानहरू गरे, त्यसका अवशेषहरू पनि।
अनुसन्धान गरेको। पाटु भनेर के बुझ्ने सर? पाटु शब्दको अर्थ के हुन्छ? पाटु भन्दा हामीले कसरी बुझ्ने, के बुझ्ने?
पाटु भनेको चाहिँ अब तपाईँको यो ठाउँको नाम अलिकति यो डाँडाभन्दा मुनि अलिकति बेसी जस्तो छ। अनि त्यसमा चाहिँ अब यसमा पानी सानी सबै
त्यस आदिम कालमा के मानव सभ्यता रहेको अथवा त्यहाँ मानवहरू बसेको, हाम्रा पुर्खाहरू बसेको त्यस्तो कि के?
मानवहरू बसेको, पुर्खाहरू बसेर त्यही पुर्खाहरूले चाहिँ यो ठाउँलाई चाहिँ अलिकति सबै कुरोको सुविधा, पानीहरूको त्यस्तो सुविधा भएको हुनाले अलिकति खोज जस्तो, अलिकति अँध्यारो जस्तो भएको हुनाले पाटु पाटु नाम राखेका हुन् कि।
अनि तपाईँले थाहा पाउनु भएको चाहिँ अनुसन्धानका क्रममा फेला परेका कुराहरू चाहिँ के के हो?
अब यहाँ चाहिँ अनुसन्धानको क्रममा हामीले अघिल्लोचोटि पनि दुई चारचोटि मान्छेहरू ल्याएर भेटी पनि गऱ्यौँ। यहाँ चाहिँ अब हामीले थाहा पाउँदासम्म, मैले देख्दासम्म पनि इँटाका ढुङ्गाका अवशेषहरू थियो क्या, घर बनाएको भत्केको भग्न अवशेष।
ए पहिला
अब म अहिले 42-43 वर्ष भई, म 10-12 वर्षको हुँदा हामी आउँदाखेरि क्याम्पे डाँडा, क्याम्पे डाँडा भन्छन् यसलाई। त्यसमा केही भग्न अवशेषहरू छन् त्यस्ता। त्यसकै हुँदा चाहिँ अहिले पछिल्लो समय चाहिँ यो खोज अनुसन्धानले गर्दै गर्दा चाहिँ यहाँ पनि 10,000 12 वर्ष, 10,000 वर्ष पुरानो चाहिँ अब हतियार कारखाना पुरातात्विक त्यस्तो चाहिँ यहाँ बन्दै
हतियार कारखाना भनेको राजाको पालामा हतियार कारखाना थियो होला ढुङ्गे।
ढुङ्गे युगको बेलामा
ए हाम्रो पुर्खाहरू स्टोन एजमा रहेको टाइममा।
अब यहाँ चाहिँ त्यो अब त्यसलाई पनि अब नजरअन्दाज गर्न सकिन्छ। क्याम्पे डाँडा त्यसमा पनि जर्मनहरू आएर बसेको भनेपछि त्यस्तै त्यो अवशेषहरू चाहिँ फेला पनि परेको भनेपछि त्यतिखेर चाहिँ अब यहाँ त्यस्तै किसिमका ढुङ्गाहरू पनि थियो, फुटेका ढुङ्गाहरू अहिले तपाईँले देख्नुहुन्छ, एकदम धारिला तिखा ढुङ्गाहरू छन् बाक्लै।
ए यो पुरातात्विक चिजको महत्त्वको बारेमा त राज्यले अनुसन्धान गरे मात्रै, व्यक्तिगत तौरबाट त त्यसमा।
व्यक्तिगत तौरबाट अब यो हामी सामान्यतया अब यो स्थानीय सरकारले पनि यसको जगेर्ना चाहिँ गर्नुपर्ने हो होइन। अब यसमा अब स्थानीय सरकारले पनि चासो चाहिँ राखेरै तपाईँको अहिलेसम्म यतिसम्म अब तपाईँहरू पनि यहाँ आइपुग्नु भएको कारण पनि स्थानीय सरकारले देखाएका यहाँका मिडिया, बर्दिवासमा रहेका लोकल स्थानीय मिडियाहरूले यसलाई चाहिँ देशव्यापी रूपमा चाहिँ गरेको हुनाले चाहिँ अनि अलिकति उ भएको त। र यसको केही अवशेषहरू पाटु भनेर चाहिँ हाम्रो सङ्ग्रहालयमा छाउनीमा पनि राखिएको छ अरे।
सङ्ग्रहालय भनेको नेपालको म्युजियम विभागको।
यो पुरातात्विक विभागको पुरातात्विक उहरू चाहिँ पुराना अवशेषहरू राखिएको छ अरे। अब यस्तै यही डाँडा हो, यही एरिया हो तपाईँको, यही एरियाहरू हो।
ए ए अनि जुन तपाईँले जेको हतियारको
अब हेर्नुहोस् यो ढुङ्गाहरू छ पाउनुहुन्छ, यो पाखैभरि तपाईँले यस्ता ढुङ्गाहरू पाउनुहुन्छ। यो हेर्नु त यी ढुङ्गाहरू अलिअलि अवशेषहरू थियो पहिले, अब यताउति गरे।
ए तपाईँले भन्न खोज्नु भएको यही हो?
यहाँ चाहिँ एउटा घरै बनाएर चाहिँ बसेर चाहिँ त्यस्तो गरेको थियो अरे। पहिले थियो यसमा सानो सानो घर जस्तो बनेको चाहिँ त्यो अवशेष भत्किएर चाहिँ पुरानो अवशेषहरू
10,000 वर्ष पुरानो के भनेर बुझ्ने त्यसलाई?
10,000 वर्ष पुरानो चाहिँ यहाँ चाहिँ एउटा जर्मन नागरिकहरूले चाहिँ यहाँ चाहिँ एउटा क्याम्प खडा गरेर बसेर चाहिँ त्यस्तो त्यतिखेर ढुङ्गा युगमा चाहिँ विभिन्न किसिमका चाहिँ अब त्यस हात हतियारहरू अन्य तपाईँको यही ढुङ्गाबाट चाहिँ बन्ने चिजहरू यसै एरियालाई चाहिँ लक्षित गरी बसेर चाहिँ बनाएका। त्यसको अहिले पनि केही चाहिँ हाम्रो राष्ट्रिय सङ्ग्रहालय त्यसमा चाहिँ यसको अवशेषहरू उहाँ पनि राखेको छ, पाटु भनेर लेखेर राखिएको छ। हुन्छ, सबै ढुङ्गा तपाईँको चोइटेको र फुटेको ढुङ्गा मात्रै पाउनुहुन्छ।
त्यो चाहिँ छ। भनेपछि यो ढुङ्गे युगको हतियार कारखाना हो? कारखाना।
तिर पनि छन्, यो बिचबिचमा पनि छन् यस्ता।
मतलब यो राजाको पालाको होइन, स्टोन एज
होइन यो स्टोन एज यो भनेको 10 वर्ष पुरानो, अब राजाको पालाको इतिहास 235 वर्षदेखि यताबाट आयो, यो त कति अगाडि अगाडि कुरो पुरानो
मात्रै हो। यो 10,000 वर्ष पुरानो भनेपछि त त्यतिखेर यो कुन राज्य थियो, के थियो होइन, सम्भवतः भारतवर्षमा पर्थ्यो होला त्यतिखेर।
भारतवर्षमा पर्थ्यो, तर नेपाल देश भनेर त छुटिसकेको थियो होला त्यतिखेर।
ए त्यो त भन्छु यो ढुङ्गा यो माटो।
अब तपाईँको योभन्दा तल जाने हो भने अझै चोइटेको ढुङ्गा धेरै तल मुनि भेटिन्छ। अब तपाईँको यता मासतिर पनि छ अलिअलि, यो जङ्गल बिचबिचमा चाहिँ बसेर उहाँहरूले चाहिँ यो ढुङ्गा कलेक्सन गरेर ल्याउने त्यसो गरेर चाहिँ गर्नुभएको रहेछ।
तपाईँले मात्रै कतिजनालाई भिजिट गराउन ल्याइसक्नुभयो ठाउँ?
यहाँ हामीले एकजना तामिलनाडुबाट आउनु भएको थियो, एकजना वैज्ञानिकै हुनुहुन्थ्यो, के नामको हो, उहाँ चाहिँ अष्टवक्रको निरीक्षण गर्न भनेर चाहिँ यहाँ उहाँ पनि खोज अनुसन्धानकै लागि आउनुभएको थियो, उहाँलाई ल्याइयो। र हामीले पुरातात्विक विभागबाट पनि हाम्रो मेयर साहब आफैको उसमा चाहिँ हाम्रो बर्दिवास उद्योग वाणिज्य सङ्घ लगायत यहाँ दुई चारचोटि भिजिट भइसक्यो। प्रदेश सरकार मुख्यमन्त्रीको पनि भिजिट भइसकेको छ।
हो, अब यसको बृहत्तर योजना चाहिँ के छ सर?
बृहत्तर योजना त अब हामीले सरकारलाई जुन पुरातात्विक उसमा चाहिँ कला यो हाम्रो संस्कृति तथा पर्यटन मन्त्रालयमा हामीले घचघचाइराखेको पनि छौँ र अब आगामी यसै वर्ष पनि अलिकति पैसा चाहिँ विनियोजन भएको कुरा भन्ने छ। त्यसको लागि चाहिँ केही माथि चाहिँ पुरातात्विक उसले चाहिँ मान्छे ल्याएर चाहिँ त्यसको लागि चाहिँ केही डिजाइनहरू गर्नु भएको छ भन्ने कुरो चाहिँ अब सुन्नमा आएको छौँ हामीले मेयर साहबबाट। तर हुँदैछ त्यसको विषयमा केही हुँदैछ र अब हामी पहल गर्दैछौँ यसलाई चाहिँ केही गरी संरक्षण, यसलाई चाहिँ केही छोटो थोरै एरियालाई संरक्षण गरेर चाहिँ यसलाई चाहिँ अलिकति अब हामीले यसलाई संरक्षण गरेर चाहिँ देशव्यापी रूपमा चाहिँ यो चाहिँ हाम्रो यस्तो थियो है भनेर त्यहाँसम्म सन्देश पुर्याउन फेरि तपाईँहरू जस्तै मान्छेको सहयोग चाहिन्छ है सबैलाई चाहिँ यो यहाँसम्म ल्याइदिनलाई।
हजुर हजुर हजुर। यहाँको मान्छेलाई तपाईँ बाहेक जनप्रतिनिधि बाहेक कसले ल्याइदिने, कसलाई चासो?
ए
ए त्यहाँ छ त्यही डाँडामा जाउँ न भन्दैला कसैले।
चासो हो। तपाईँको यो राईमण्डल देखेको छ नि, त्यो माथिको डाँडा, राईमण्डल डाँडा, यहाँ पनि त्यस्तै खालका ढुङ्गाका ढुङ्गाहरू, त्यहाँ धातुहरू, त्यहाँ पनि मानव बस्ती थियो पहिले त्यो डाँडामा पनि त्यस्ता किसिमका अवशेषहरू छन् त्यो डाँडामा पनि
हजुर।
त्यस्तो किसिमको अवशेषहरू छ। अहिले पनि त्यहाँ ढुङ्गाहरू त्यस्ता किसिमकाहरू छन्। अब यसलाई चाहिँ विशेषतया सङ्घीय सरकार सम्म यो हाम्रो आवाज पुऱ्याएर यसलाई केही संरक्षण गर्न सकियो भने हामीले आन्तरिक पर्यटन लगायत बाहिर पर्यटनको चाहिँ हामीले बढुवा दिएर चाहिँ देशको आर्थिक भारलाई पनि केही बढुवा दिन चाहिँ हाम्रो यो ठुलो छ। यसमा चाहिँ अब देश विदेशका मान्छेहरू पनि यसमा आएर चाहिँ अनुसन्धान गर्नको लागि पनि आइपुग्नुहुन्छ। अब यसलाई हामीले केही योजना त बनाइराखेका छौँ। यसको एउटा समिति पनि छ, नगरपालिकाले एउटा समिति पनि बनाइसकेको छ। आगामी दिनमा यसलाई चाहिँ अगाडि बढाउने नगरपालिकाले प्लानिङ नै राखेको छ। यसमा नगर प्रमुखको पनि ठुलो उत्सुकता छ। नगर प्रमुखले पनि यसलाई चाहिँ कसरी हुन्छ हामीले सम्वर्धन गरेर अगाडि बढाउन सकिन्छ भन्ने उहाँले पनि एकदम जिज्ञासा राख्नु भएको छ र उहाँले पनि विभिन्न ठाउँमा पहल गरिराख्नु भएको छ।
तपाईँ कन्ट्याक्ट नम्बर भनिदिनु न।
मेरो सम्पर्क नम्बर चाहिँ, मेरो नाम चाहिँ विराट कुमार विष्ट भइहाल्यो। म चाहिँ बर्दिवास नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। मेरो मोबाइल नम्बर चाहिँ 9869881898 होइन। मेरो घर चाहिँ अब गौरीडाँडा हो। सम्पर्कमा त अब हामी यतै बजारतिरै रहन्छौँ, भेटिहालिन्छ।